नेपालमा कोरोना संक्रमणको नयाँ रेकर्ड, एकै दिन 3439 जनामा संक्रमण, उपत्यकामा मात्रै 1684 संक्रमित, आज मात्रै थप 15 जनाको मृत्यु। देशैभरि छरिएर रहेका विद्यार्थी र बिद्यालयहरुलाई नेपाल सरकारले भर्खरै दियो अत्यन्तै खुसिको खबर। स्थगित परिक्षा सञ्चालनदेखि तालिम गराउन सरकारद्वारा अनुमति। सुनको मूल्य फेरि बढ्यो, आज कतिमा सुन बिक्री हुँदैछ त? सबै जानकारी। यतीको सिमरा उडान शुरु, भाडादर 2000 मात्र। मजदुरमा कोरोना देखिएपछि तातोपानी नाका पूर्ण रूपमा बन्द। सक्रिय संक्रमितको संख्या 25,000 नाग्यो, के फेरि लकडाउन होला? लकडाउन सम्बन्धी महत्त्वपूर्ण जानकारी। आजदेखि डिभी आवेदन खुल्दै, सित्तैमा अमेरिका जानेको लागि खुसीको खबर। गोविन्द केसीको अवस्था जटिल बन्दै, चिकित्सक सङ्घद्वारा आन्दोलनको घोषणा। चितवनका कुखुरामा S9 संक्रमण पुष्टि, 6000 भन्दा बढी कुखुरा एकैचोटि मरे। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा आज बुधबार थप 3439 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। आज बुधबार कोरोना संक्रमितको संख्या अहिलेसम्मकै सबैभन्दा उच्च संख्यामा संक्रमित थपिएका छन्। यस अवधिमा कोरोनाबाट आज 1126 जना निको भएका छन्। यो सहित कुल निको हुनेको संख्या 68,668 जना पुगेको छ। डाक्टर जागेश्वर गौतमका अनुसार देशभर सक्रिय संक्रमितको संख्या 25,700 जना रहेका छन्। त्यस्तै मृतक थप 15 जनामा कोरोना पुष्टि भएको छ। यो सहित हालसम्म कोरोनाबाट 578 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 14,209 जनाको PCR परीक्षण गरिएको थियो। त्यस्तै काठमाडौँ उपत्यकामा मात्रै थप 1684 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आज बुधबार स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँमा मात्रै 1296 जना, भक्तपुरमा 95 र ललितपुरमा 293 जनालाई कोभिड-19 को संक्रमण पुष्टि भएको छ। दर्शकवृन्द, अब त्यसैगरी डाक्टर गोविन्द केसीको प्रसङ्ग। डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न सरकारले व्यवस्था गरेको भन्दै नेपाल चिकित्सक सङ्घले आन्दोलनको घोषणा गरेको छ। सङ्घले बुधबार एक विज्ञप्ति जारी गर्दै चरणबद्ध आन्दोलनको घोषणा गरेको हो। जसअनुसार बिहिबार बिहान 9 बजेदेखि 11 बजेसम्म देशभरका स्वास्थ्य संस्था तथा अस्पतालहरूमा आकस्मिक र कोभिड-19 का सेवा बाहेक अन्य स्वास्थ्य सेवा बहिष्कार गर्ने निर्णय भएको सङ्घका महासचिव डाक्टर बद्री रिजालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै सङ्घका शाखा कार्यालयहरू देशभरका स्वास्थ्य संस्था वा अस्पतालहरूको प्राङ्गणमा जनस्वास्थ्यको मापदण्ड अपनाई सामाजिक दूरी कायम गर्दै धरना दिने कार्यक्रम पनि तय भएको छ। त्यसैगरी सङ्घका शाखा कार्यालयहरू र देशभरका सम्पूर्ण स्वास्थ्य संस्था, अस्पताल वा उपयुक्त स्थानमा सामाजिक दूरी कायम गरी जनस्वास्थ्यको मापदण्ड अपनाई अर्को सूचना नआएसम्म कालोपट्टि बाँधी रिले अनसन गर्ने पनि तय भएको छ। केसीले अनसन थालेको आज 24 दिन पुगेको छ। उनको स्वास्थ्य अवस्था जटिल बन्दै गएको बताइएको छ। दर्शकवृन्द, अब त्यसैगरी लकडाउनको प्रसङ्ग। कतिपय नागरिक भने दशैंमा आवतजावत गर्दा कोरोना संक्रमित बढ्ने भएकाले यो समय लकडाउन गरिनुपर्ने तर्क गरेका छन्। मकवानपुरका हिमेश कार्कीले पहिला कम संक्रमितको संख्या हुँदा लकडाउन गरेको सरकार यति धेरै कोरोना संक्रमित बढिरहँदा किन चुप छ? नागरिकले बुझ्दैनन्, दशैंमा आवतजावत गर्दा कोरोना संक्रमित बढ्न सक्छन्, सरकारले लकडाउन गर्नु नै उचित होला, उनी भन्छन्। पछिल्लो समय उपत्यकामा कोरोना संक्रमित भयावह अवस्थामा फैलिरहेको छ। दशैंमा उपत्यकाबाट फर्किनेले कोरोना ल्याउँछन् भन्ने चिन्ताले उपत्यका बाहिरका नागरिकलाई चिन्ता बढ्न थालेको छ। यस अवधिमा सरकारले लकडाउन गर्नुपर्ने अधिकांशको राय छ। लकडाउन गर्नु उचित होला कि नगर्नु उचित? तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला।
त्यसैगरी परीक्षा सम्बन्धी महत्त्वपूर्ण जानकारी। कोरोना महामारीका कारण स्थगित भएको शिक्षण संस्था तथा प्रतिष्ठानलाई परीक्षा सञ्चालन गर्न सहमति दिएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले जनस्वास्थ्य एवं सुरक्षा सम्बन्धी सबै मापदण्ड पूर्ण रूपमा पालना गरी सबै तह र विषयका परीक्षा सञ्चालन गर्न दिने निर्णय गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा गत असोज 19 गते बसेको मन्त्री परिषद बैठकले स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरी परीक्षा सञ्चालन गर्न सक्ने स्वीकृति दिएको हो। त्यस्तै नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट जारी गरिएका जनस्वास्थ्य एवं सुरक्षा सम्बन्धी मापदण्डलाई अनिवार्य पालना गरी व्यावसायिक तालिम प्रदायक संस्थाहरूलाई 25 जनाभन्दा कम सहभागी हुने छोटो अवधिको व्यावसायिक तालिम सञ्चालनको लागि पनि अनुमति दिने निर्णय गरेको छ। कोरोना भाइरस महामारीका कारण गत चैतदेखि स्थगित भएका परीक्षाहरू अब सञ्चालन गर्ने बाटो खुला भएको हो। कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि भन्दै लकडाउन जारी गरिएपछि एसईई र कक्षा 11, 12 का परीक्षा रोकिएका थिए। एसईको परीक्षा आन्तरिक मूल्याङ्कन मार्फत गरेर नतिजा प्रकाशन भए पनि अन्य परीक्षा भने हुन सकेका थिएनन्। कर्मचारी भर्नाका र विभिन्न विश्वविद्यालयका परीक्षा पनि स्थगित गरिएका थिए। मन्त्री परिषदको यो निर्णयले अब ती परीक्षा पनि सञ्चालन हुने भएका छन्। त्यसैगरी लामो समयपछि खुलेको तातोपानी नाका पुनः बन्द भएको छ। 80 दिनपछि सोमबारबाट खुलेको नाका मङ्गलबारदेखि पुनः बन्द भएको हो। भन्सार कार्यालय तातोपानीका प्रमुख लालबहादुर खत्रीका अनुसार नेपालबाट चीनतर्फ सामग्री लोड अनलोड गर्न गएका 33 मजदुरहरूको स्वास्थ्य परीक्षण गरिएकोमा 7 जनामा सङ्क्रमण देखिएपछि नाकाबाट सामान पठाउन चिनिया पक्षले आनाकानी गरेको छ। यसअघिका सीमा क्षेत्रका सङ्क्रमित 4 मजदुरहरूको कन्ट्र्याक्ट ट्रेसिङ र उपचार नसकिँदै मङ्गलबार 3 जनामा कोरोना पोजिटिभ देखिएपछि चीनले कन्ट्र्याक्टर नै नपठाएको छैन। नेपालमा परीक्षण गर्दा ती मजदुरको कोरोना रिपोर्ट नेगेटिभ आएको थियो, तर चीनतर्फ परीक्षण गर्दा पोजिटिभ देखिएकाले सोमबारका लागि आयात बन्द गरिएको बताइएको छ। 3-4 जनाको कन्ट्र्याक्ट ट्रेसिङ नसकिँदै पुनः 3 जनामा कोभिडको सङ्क्रमण देखिएपछि सीमानाका बन्द गरिएको हो। त्यसैगरी सुन सम्बन्धी जानकारी। नेपाली बजारमा आज पहेँलो धातु सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रति तोला रु 800ले वृद्धि भई रु 94,900मा कारोबार भएको छ। सोमबार प्रति तोला रु 94,100मा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुनमा पनि रु 800ले नै वृद्धि भएको छ। सोमबार प्रति तोला रु 93,600मा कारोबार भएको तेजाबी सुन आज 94,400मा कारोबार भइरहेको छ। यस्तै चाँदी प्रति तोला रु 20ले वृद्धि भएको छ। सोमबार प्रति तोला रु 1180मा कारोबार भएको चाँदी आज भने 1200मा कारोबार भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी चितवनका कुखुरामा H9 संक्रमण देखिन थालेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 6 स्थित केशरबागमा कुखुरा मर्न थालेपछि गरिएको परीक्षणको क्रममा H9 देखिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भरतपुरले जानकारी दिएको छ। केशरबागका खेमराज पाठकले पालेको कुखुरा मर्न थालेपछि सुरुमा परीक्षण बिना नै H9 भनिएको भए पनि किसानको दबावपछि गरिएको परीक्षणले H9 पुष्टि भएको थियो। सुरुमा उक्त किसानको खोरबाट लगिएको नमुना भरतपुरमा परीक्षण गर्दा शङ्कास्पद देखिएपछि काठमाडौँ पठाइएको थियो। काठमाडौँमा गरिएको परीक्षणमा भने H9 नै देखिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भरतपुरले जानकारी दिएको छ। त्यसैगरी डिभी सम्बन्धी महत्त्वपूर्ण जानकारी। 2022 का लागि अमेरिकी सरकारको डाइभर्सिटी भिसा डिभी बुधबार रातिबाट खुल्ने भएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले नेपाली समय अनुसार बुधबार राति 9:45 पछि आवेदन खुला गरिने जनाएको छ। अमेरिकाले हरेक वर्ष डिभी भरेकाहरूलाई चिटा मार्फत अमेरिका लैजाने गर्दै आएको छ। डिभी भरेर अमेरिका जानेहरूले उताको ग्रिन कार्ड पाउने गर्दछन्। हरेक वर्ष नेपालबाट ठूलो सङ्ख्यामा नेपालीहरू डिभी मार्फत अमेरिका जाने गरेका छन्। 2022 को लागि डाइभर्सिटी भिसा अर्थात् डिभी आवेदन कार्यक्रम नेपाली समय अनुसार आज रातिको 9:45बाट खुला हुँदैछ। दर्शकवृन्द, त्यसैगरी उडान सम्बन्धी महत्त्वपूर्ण जानकारी। निजी क्षेत्रको अग्रणी हवाई सेवा प्रदायक संस्था यति एयरलाइन्सले आजदेखि राजधानी काठमाडौँ नजिकको सिमरा गन्तव्यमा उडान सुरु गरेको छ। कम्पनीले आफ्नो 22औं वार्षिक उत्सवका अवसरमा घोषणा गरे बमोजिम 12 वर्षपछि बाराको सिमरा विमानस्थलमा उडान सुरु गरेको हो। यो यतिको 9 र प्रदेश नम्बर 2 मा दोस्रो गन्तव्य हो। एयरलाइन्सका प्रमुख सुरक्षा अधिकृत तथा प्रवक्ता सुदर्शन बर्तौलाले उच्च सतर्कता अपनाएर आजदेखि सिमरा उडान सुरु गरिएको जानकारी दिए। उनका अनुसार आज 9NALH call sign भएको जेट स्ट्रिम 41 विमान मार्फत बिहान 9:10 बजे पहिलो उडान भरेको छ। दोस्रो उडान साँझ 4:45 मिनेटमा हुनेछ। अब सिमरा नियमित रूपले दैनिक 2 उडान हुनेछन् र यात्रुको माग भए उडान सङ्ख्या थप गर्न सकिनेछ। उच्च सतर्कता अपनाएर उडान सुरु गरेकाले यात्रुलाई ढुक्क भएर यात्रा गर्न अनुरोध छ, प्रवक्ता बर्तौलाले भने। आज पहिलो दिन काठमाडौँ टु सिमरा उडान गर्ने यात्रुमध्ये गोलाप्रथाबाट एकजनालाई निशुल्क हवाई टिकट उपलब्ध गराइने समेत उनले जानकारी दिए। यतिले हालका लागि भाडा सिमरा टु काठमाडौँको एकतर्फी रु 1999 तोकेको छ।